यता फेरि रमेशले कुखुराको खोरबाट एउटा कुखुराको भाले निकालेर चेपेर यता आँगनतिर आउँछन्। घनश्याम बा र केसरी आमा त्यही फुलमा मल हाल्दै थिए। बा यो भालेको कति हो भनेर सोध्छन्। घनश्याम बा र केसरी आमा अचम्म मानिरहेका थिए। घनश्याम बाले चाहिँ 2000 हो भन्छन्। अनि रमेशले चाहिँ अस्तिको भन्दा सानो छ, के को 2000 हो र, मलाई पनि ठग्न खोज्ने, अलि मिलाएर भन्नुहोस् न भन्दाखेरि घनश्याम बाले 2000 नै हो भन्छन्। अनि रमेशले चाहिँ त्यसो भए म 1500 दिन्छु, मेरो पैसाबाट कटाउनु भनेर त्यो भाले लिएर जान लागेका थिए। केसरी आमाले त यताले त भन्दै त्यो भाले खोज्छिन् र अर्काले खुब साँच्ची साँच्ची राखेको लिएर जाँदो रहेछ है भनेर कराउँछिन्। अनि रमेशले चाहिँ मैले त्यत्तिकै लिएर जान लागेको हो र मेरो पैसाबाट कटाउनु त भनेकै छु त भन्छन्। अनि केसरी आमाले परेको छैन कसैको पैसाबाट कटाउन भनेकी थिइन्। अनि रमेशले त त्यसो भए मेरो पैसा फिर्ता ल्याउनुहोस्, म अन्तैबाट किनेर लान्छु भन्छन्। अनि केसरी आमाले त बाबा यसको जाबो त्यति पैसाले त ऋण खाए भन्दा पनि बढी भयो है भन्दै ला तेरो पैसा भनेर हातमा थमाइदिएकी थिइन्। अनि रमेशले त्यो पैसा निकालेर हेरेका त त्यहाँ त जम्मा 1500 मात्रै हुँदो रहेछ। कहाँ भयो त पुरा, यहाँ त जम्मा 1500 रुपियाँ मात्रै छ, बाँकीको 1500 रुपियाँ खै भनेर सोध्छन्। अनि केसरी आमा त रिसाउँदै हरे भगवान् यसले त मलाई पागल गर्ने भयो भनेर घनश्याम बासँगै खै बुढो मलाई ल्याउनु त पैसा भन्छन्। घनश्याम बाले 1500 दिएपछि यसको मुखा हानिदिन्छु भन्दै रमेशको हातमा ला अब चाहिँ मेरो पैसा छ भनेर किचकिच नगर्ने, खुब हिसाब किताब राख्ने भएको भनेर कराउँछिन्। अनि रमेशले चाहिँ त्यो पैसा गन्छन्, अस्ति नैको 2000, अहिलेको 1500, अहिले फेरि दिएको 1500 गर्दा अब त पुग्यो, अब आफ्नो पैसै नभएपछि तपाईँसँग के हिसाब किताब गर्ने नि, तर भोलि पर्सि घनश्याम बाले फेरि मलाई पैसा दिनुभयो भने चाहिँ तपाईँलाई राख्न दिन्छु है, सजिलो हुँदो रहेछ भनेका थिए। अनि केसरी आमाले परेको छैन परेको छैन तेरो पैसा राख्नको लागि भन्दै रिसाउँदै जान्छन्। अनि रमेशले घनश्याम बालाई बा म त्यतै सुभद्रा काकीको घरतिर जान्छु अनि एउटा भाले किनेर पकाइ तुल्याइ गरेर खुवाएर आउँछु है भनेका थिए। अनि घनश्याम बा त रिसाउँदा पर्दैन, किन आउनु पर्यो, तेरै काकीको घर बसे हुन्छ भन्छन्। अनि रमेश त हाँस्दै बा पनि कस्तो मजाक गर्नुहुन्छ क्या, तपाईँको घरमा बसेपछि फेरि म उता कहाँ गएर बस्छु त नि, यहीँ आइहाल्छु नि, एकैछिनमा आउँछु कि म भन्दै त्यहाँबाट जान्छन्। रमेश त्यति भनेर गएपछि घनश्याम बा चाहिँ रिसले भाउन्न हुन्छन्। यता फेरि सीताकी आमालाई बाजेले फलफुल खुवाउन लागेका थिए। सीताकी आमाले भयो कि बाजे म खान्न भन्छन्। अनि बाजेले
एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईहरुले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्स्क्राइब त गर्नु भएकै छैन। तपाईहरुले सीता सिरियल मन पराउनुहुन्छ भने तुरुन्तै हाम्रो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्स्क्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ।
खाऊ न खाऊ भनेपछि चाहिँ ल म आफै खान्छु भनेकी थिइन्। अनि बाजेले तिमीले आफै खान सक्दिनौ भनेर होला, यो त मायाले खुवाएको हो नि सुभद्रा भन्छन्। अनि त्यसपछि चाहिँ सीताकी आमाले ल त नि खुवाइदिनुहोस् भनेर बाजेको हातबाट फलफुल खान्छन्। अनि त्यसपछि मैले मात्रै कति खानु के बाजे, एक टुक्रा त तपाईँ पनि खानुहोस् न भनेकी थिइन्। अनि बाजेले ल त नि ल भनेर एउटा टुक्रो स्याउ टिपेर यसो मुखमा हाल्न के भ्याएका थिए, ठ्याक्कै रमेश पुग्छन्। हेर हेर यो बाजेले त बिरामी कुर्न बसेको मान्छे बिरामीको खाना खाइदिने, लाज लाग्दैन तपाईँलाई, काकीलाई खुवाउनुको सट्टा आफै खाएर बस्ने भनेर बेसरी कराउँछन्। अनि त्यसपछि त सीताकी आमाले ए नकरा न नकरा, बाजेले मलाई खुवाइदिँदै हुनुहुन्थ्यो भर्खरै, मैले नै खानु भनेर खानु भएको हो भन्दाखेरि खानु भन्ने बित्तिकै खाइहाल्नुपर्छ त बाजे, कहीँ नभएका बाजे बिरामीलाई खुवाउलान् भन्दा त आफै खाने भनेर कराइरहेका थिए। अनि बाजेले त हातमा भएको अर्को टुक्रो स्याउ पनि क्वाप्प मुखमा हाल्छन्। अनि त्यसपछि ल अब मैले खाएर भ्याइसकेँ, अब के गर्नु त, मैले ओकल्न मिल्छ, निकाल्न मिल्ने भए जस्ताको तस्तै निकालिदिन्थेँ के अरे भन्छन्। अनि रमेशले चाहिँ निकाल्न मिल्ने भए पनि तपाईँले त निकाल्नु हुन्थेन के भन्छन्। अनि देख्यौ त सुभद्रा, तिमीले नै भनेर मैले एउटा सानो टुक्रो स्याउ के खाएको थिएँ, यसले मलाई 4 दिनलाई पुग्ने जति भन्यो, अब त मैले केही पनि खाँदिनँ भन्छन्। अनि त्यसपछि रमेशले हो केही पनि खान हुन्न भन्छन्। अनि त्यसपछि त बाजेले हेर रमेश, तैँले तेरो काकीलाई धेरै माया गर्छस् मलाई पनि थाहा छ, तर तैँले गर्ने माया भन्दा एक चिम्टी कम होला, मैले पनि तेरो काकीलाई त्यति नै माया गर्छु भन्छन्। अनि रमेश मुसुक्क हाँस्दै गर्नु परिहाल्यो नि बाजे, तपाईँ र म बाहेक काकीको को छ र भन्छन्। अनि हेर्नु न काकी, आज त भाले ल्याउन पनि दिएनन्, उल्टै ला कहाँबाट किनेर लैजाने हो लैजा भनेर पैसा दिए, अब म उता किन्न जान पनि भ्याउँदिनँ, यो पैसाले बाजेले लिएर आइदिनु है भन्छन्। अनि बाजेले अह परेको छैन, मैले लिएर आउनको लागि ल्याउँदिनँ म त, बाजेले फेरि बिचै बाटोमा खाइदियो भन्छस् तैँले भन्दाखेरि त भन्दिनँ के भन्दिनँ, जिस्काउन पनि नपाउने त मैले, तपाईँले र मैले स्याहार सुसार नगरे अरू कसले गर्छ त बाजे भन्छन् र बाजेलाई पैसा थमाइदिएर ल अहिले म जान्छु है काकी, फेरि भोलि आउँछु नि भन्छन्। अनि रमेश त्यहाँबाट जान्छन्। रमेश गइसकेपछि बाजेले सीताकी आमालाई सुभद्रा तिमी साह्रै रहेछौ, छोरो नभए पनि छोरोले भन्दा बढी माया गर्ने यो रमेशले पाएकी छौ भन्दाखेरि त सीताकी आमाले हो बाजे, म साह्रै नै भाग्यमानी छु यो विषयमा त, उसको र मेरो रगतको नाता नभए पनि भावनाको नाता छ, अनि त्यो भावनाको नाता रगतको नाता भन्दा पनि धेरै गहिरो छ भन्छिन्। रमेश त्यहाँबाट निस्किएर अलि माथि बाटोसम्म आएका थिए। अनि ठ्याक्कै सीता पनि सँगसँगै रमेशसँगै आउँछिन्। अनि रमेशले चाहिँ अब त खुसी भइस होला नि त भन्दाखेरि त अँ म त एकदमै खुसी छु, त भएर मैले मेरी आमाको चिन्ता पनि लिनु परेको छैन भनेर सीताले भन्दा रमेशले चाहिँ किन लिनु पर्यो त चिन्ता, काकीको चिन्ता गर्ने, काकीको हेरविचार गर्ने म छँदैछु नि त, आफ्नो घर व्यवहार सम्हाल्न मैले काकीको सेवा गर्न पाउँदा मलाई धेरै खुसी लाग्छ, मैले काकीलाई धेरै माया गर्छु भन्छन्। र बाजे पनि हुनुहुन्छ, बाजेले पनि काकीलाई धेरै माया गर्नुहुन्छ, अहिले त काकीको हर सुख दुःखमा साथ दिने बाजे हुनुहुन्छ नि भन्छन्। अनि अझ रमेशले त तँलाई थाहा छ मैले अघि बाजेलाई कराइदिएको नि भन्छन्। सीताले किन कराएको भनेर सोद्धाखेरि अघि काकीले खाना लाएको स्याउ बाजेले खानुभएको रहेछ, मैले मजाले कराइदिएँ, अब त बाजेले कहिले केही खानुहुन्न भन्छन्। अनि सीताले चाहिँ किन कराएको त, त्यसरी कराउने हो त पागल भनेकी थिइन्। अनि रमेशले तैँले साँच्चै भनिस्, म पागल नै त हो नि, तँ उहाँ तेरो घरको काममा कति व्यस्त होलिस्, म चाहिँ यहाँ तँलाई सम्झेर एक्लै कुरा गर्दै हिँडिरहेको छु, मेरो शरीर तँसँगबाट टाढा भए पनि मेरो मन त तँसँगै छ नि रमेश, मैले पनि तँलाई कति सम्झिरहन्छु, कति याद गरिरहन्छु भनेकी थिइन्। अनि रमेशले खै के थाहा तैँले मलाई याद गर्छिस् कि गर्दिनस्, तँ तेरो घरकै काममा व्यस्त होलिस्, मलाई सम्झिने फुर्सद कहाँ पाउँछेस् र भन्दाखेरि सीताले के गर्नु त, हामी छोरी मान्छेको कर्म नै त्यस्तै रहेछ, एक ठाउँमा जन्म लिएर अर्को ठाउँमा कर्म गर्न जानुपर्ने, आफू जन्मिएको घर त हाम्रो लागि पाहुना घर जस्तै हुँदो रहेछ, अनि पराई मान्छेलाई आफ्नो भन्नुपर्ने, आफ्नोदेखि टाढा हुनुपर्ने, तर पनि मैले तँलाई धेरै याद गरेको हुन्छु रमेश भनेर भन्छिन्। अनि त्यसपछि त रमेशले तँ त भाग्यमानी छेस् सीता, कमसेकम आमा सम्झिएर त आउँछेस्, तेरो त कोही छ सम्झिएर आउनको लागि भनेर भन्छन्। अनि त्यसपछि मेरो त को नै छ र भनेका थिए। सीताले धेरै नबोलै, जसको कोही हुँदैन नि उसको भगवान हुन्छ, भगवानले सबै कुराहरू देखिरहनु भएको हुन्छ, तँ चिन्ता नगर रमेश, एक न एक दिन तेरो पनि खुसी हुने पालो आउँछ भन्दै थिइन्। अनि रमेश उभिएर सीतातिर हेरेका थिए, एकाएक सीता हराउँछिन्। अनि यो सबै रमेशको कल्पना थियो। त्यसपछि त तँ खुसी भ सीता, तेरो खुसी भन्दा अरू मलाई केही पनि चाहिँदैन, तेरो खुसीमा नै म खुसी हुन्छु भन्दै घनश्याम बाको घरतिर लाग्छन्। उता फेरि सीता साग टिपेर करेसाबारीतिरबाट आउँदै थिइन्, कुक्क कुक्क बाडुल्की लाग्छ। अनि त्यसपछि त पक्कै पनि रमेशले मलाई सम्झियो होला भनेर सीताले कान थुनेर आँखा बन्द गरेकी थिइन्। एकछिनपछि त बाडुल्की पनि रोकिन्छ। अनि हो त रहेछ नि, रमेशले नै सम्झिएको, मैले पनि तँलाई कति सम्झिन्छु रमेश भन्दै यसो बुटी हेर्छिन्। अनि त्यहीँ बाहिर बेन्चमा बसेर साग केलाउन थाल्छिन्। सीता एकोहोरो भएर साग केलाउँदै थिइन्। यत्तिकैमा त सृष्टि फेरि रिसाएर फनफन हुँदै त्यहीँ आएर बस्छिन्। पक्कै पनि उनीहरूको पहिल्यैदेखि नै लसपस थियो होला भन्दै सीता अचम्म मान्दै कसको लसपस नानी भन्दाखेरि त पर्वते र गरिमाको, पक्कै पनि त्यो छोरी हाम्रो दाइको होइन, त्यही पर्वतेकै होला। छोरीको न्यु पारेर हाम्रो सम्पत्ति हडप्न आएका थिए, हडप्न सकेनन्, त्यही भएर लुलुक्क परेर गए भनेकी थिइन्। अनि सीताले त त्यस्तो केही पनि होइन होला नानी भन्छिन्। अनि त्यसपछि त सृष्टिले किन होइन, कि नत्र त्यो पर्वतेले किन त्यो गरिमालाई आफ्नो घरमा लगेर राख्छ त? एउटा केटा मान्छे मात्रै भएको घरमा कोही नभएकी आइमाईलाई कसरी राख्न सक्छ त, तपाईँ आफै सोच्नुहोस् त भन्छिन्। अनि सीता पनि अचम्म मान्दै सृष्टिकै कुरा सुनिरहेकी थिइन्। त्यो पर्वतेले पहिला त्यही गरिमाकै बाउको लागि काम गर्थ्यो, त्यही काम गर्दा गर्दै यिनीहरूको लप पर्यो होला अनि भुँडी बोकी होली। त्यसको बाउले थाहा पाएर आफ्नै काम गर्ने मान्छेसँग कसरी बिहे गराइदिनु छोरीको भनेर हाम्रो दाइलाई भिडाउन लागेको, नत्र कसरी त्यो पर्वतेले गरिमालाई त्यति सजिलै आफ्नो घरमा लगेर राख्छ त नि। अनि पक्कै पनि त्यो पर्वतेकै मिलो महत्त्वमा गरिमा हाम्रो घरमा आएकी होली के, उसैले नै तैँले छोरी पा अनि मैले हेर्छु भनेर भन्यो होला, त्यही भएर नै सबै यो चालहरू उनीहरूले नै चलेका हुन् भन्छन्। होइन नानी, तपाईँले कति धेरै कुराहरू सोचिरहनु भएको के, तपाईँको दिमागमा यो बाहेक अरू केही कुरा चलिरहेको छैन भन्दाखेरि त सृष्टि फेरि पनि नत्र त्यो पर्वतेले गरिमालाई किन आफ्नो घरमा लिएर गएर राख्यो त, पक्कै पनि त्यो गरिमा त्यसैको स्वास्नी हुनुपर्छ के भन्दै रिसाएर फेरि त्यहाँबाट जान्छन्। गरिमा पर्वतको घरमा बसेको थाहा पाएदेखि सृष्टिको मनमा भने ज्वालामुखी विस्फोटन भए जस्तै भइरहेको छ। घरिघरि उनीहरूकै मात्रै कुरा गर्दै रिसाउँदै गरिरहेकी छन्। अहिले त हुँदा हुँदा त्यो छोरी पनि पर्वते र गरिमाकै हुनुपर्छ भनेर उनले सीतासँग कुरा गरेकी छन्। सृष्टिले पर्वतलाई भित्रभित्रै माया त गरेकी थिइन्, तर मुख खोलेर मैले तिमीलाई माया गर्छु भन्न सकेकी नै थिइनन्। नवीन र पर्वतको बिचमा परेकी थिइन् सृष्टि। तर अहिले हेर्नुहोस् त, अब मैले जसरी भए पनि बिहे गर्छु भनेर सृष्टिले मन बनाउन नपाउँदै पर्वतको त्यस्तो कुरा थाहा पाएर घरिघरि पर्वतकै मात्रै कुरा गरिरहेकी छन्। के अब यसरी सृष्टि एकोहोरो रिसाइरहँदा, पर्वतको मात्रै कुरा गरिरहँदा उनले माया गर्छु भन्ने वास्तविकता सबैको अगाडि आउला त? या फेरि यही कारणले गर्दाखेरि सृष्टिको मनमा पर्वतप्रति भएको माया पनि सधैँका लागि मरेर जाला त? के लाग्छ तपाईँहरूलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।